भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन केटा टाउको हो तर केटी चाहिँ घाँटी हो, जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन, यही हो दिउँ भन्दा भाउजूले किन ए के रिस उठ्यो भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने।
मेरो श्रीमती पद्मा सिटौलालाई, सीताराम कट्टेज्यूलाई यो 1,00,111 रुपियाँ हस्तान्तरण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबैको सामु राखेर यो क्रिकेट रङ्गशाला वास्तवमै राष्ट्रिय समृद्धिको लागि अगाडि बढोस् र यसै गरी सबैलाई म अनुरोध पनि गर्न।
दाजुलाई यहाँ फेरि आइरहन्छ पटक पटक। उहाँको यो छाँटकाँट हेर्दाखेरि 1,11,111ले नपुगेर 2,22,022 रुपियाँ दिउँ दिउँ जस्तो खालको भावना हल बुक गर्नुभएको छ, खानेकुराको पनि म्यानेज गर्नुभएको छ। त्यसले।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
अगाडि नजाउँ है, हामी अगाडि नजाउँ ल, यहीँबाट जाउँ। सुन्दै।
सरोज सिटौला दाईलाई धेरै धेरै धन्यवाद। सरोज सिटौला दाई जस्तो मन भएको 10 जना जति नेपाली भयो भने नेपाल आफै समृद्ध हुन्छ जस्तो लाग्छ। त्यसकारण उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। अब समग्रमा सेन्टी भाइरस भन्ने चलचित्रमा मेरो पनि मैले एउटा चरित्र खेल्ने मौका पाएको छु र अहिले देखिरहेको सन्दीप छेत्रीभन्दा, अहिले सुनिरहेको सन्दीप छेत्रीभन्दा, टेलिभिजनको पर्दामा स्टेजमा देखिरहेको सन्दीप छेत्रीभन्दा पृथक भूमिकामा छु। त्यसकारण यहाँ सन्दीप छेत्रीले फेरि हँसाउँछ होला भनेर चलचित्र हेरिरहनु भएको छ भने असाध्यै डायलग मन परेर नाना पाटेकरको फिल्म खामोसी भन्ने हेरे जस्तो हुनसक्छ, जसमा चाहिँ नाना पाटेकर लाटोको भूमिका गर्नुभएको थियो, केही पनि नबोल्ने। र यसमा चाहिँ मेरो पृथक भूमिका छ। मैले यो चलचित्र खेल्नुको पछाडि एकमात्र कारण भनेको धुर्मुस सुन्तली हो। धुर्मुस मेरो दुःखको साथी हो। हामीले जब चलचित्र, पहिलो चलचित्र हामीले जब खेल्यौँ छयकान्छ, त्यस बखत धुर्मुस र म बडा अनन्य मित्र भयौँ र उहाँले जब पहिलो चलचित्र बनाउन थाल्नुभयो आफ्नै होम प्रोडक्सनमा, मलाई पनि कता कता लोभ थियो कि म उहाँको पहिलो चलचित्रमा समावेश हुनुपर्छ र म समावेश हुने मौका पाएँ। त्यसको लागि धुर्मुसलाई पनि म धन्यवाद दिन चाहन्छु, सुन्तलीलाई धन्यवाद दिन चाहन्छु। समग्रमा सन्देशमूलक चलचित्र छ, मनोरञ्जन पूर्ण चलचित्र छ र चलचित्र बनाउँदाखेरि कोही पनि मान्छेले नराम्रो चलचित्र बनाऊ भनेर बनाउँदैन। प्रत्येक मान्छेको मानसिकता राम्रो चलचित्र बनाऊ भन्ने हुन्छ। त्यही मानसिकता अनुसारले हामीले चलचित्र बनाएका छौँ। तर यो चलचित्र त्यतिको लागि, चलचित्रको लागि मात्र होइन, एउटा नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो प्रत्येक नेपालीको छोराछोरीको हो, प्रत्येक नेपालीको हो, त्यसको निमित्त पनि बनेको चलचित्र हो। त्यसकारण प्रत्येक मान्छेले जब जब यो चलचित्र हेर्नुहुन्छ त्यस बेलामा देश निर्माणमा तपाईँले किनेको टिकटको पनि त्यसमा लगानी छ भन्ने कुरा विश्वास गर्नुहोला। र मनोरञ्जन दिने चलचित्र छ, एकदम रमाइलो चलचित्र छ। भाउजू पछाडि पैसा गन्दै हुनुहुन्छ र त्यही पैसा आउने कार्यक्रमको निमित्त म पनि जानुपर्ने।
त्यसकारण म बिदा हुन चाहन्छु। भाउजूले अलिक बढी भयो, मलाई दिए पनि हुन्छ। कति पुग्यो भाउजू? बिचमै 55मा रोकिदिएछ, अझ बाँकी छ 45 जति। किन भन्दाखेरि 111 त खुद्रा पनि मिलाउनु छ। र सरोज दाईलाई धेरै धेरै धन्यवाद। सरोज दाईसँग यो मेरो दोस्रो भेटघाट हो, तर मैले भने भात पाकेको छ कि छैन भनेर जान्नको निमित्त पुरै भात मुछ्नु पर्दैन, एउटा सिता मात्रै छामे पुग्छ। पहिलो भेटमै मलाई थाहा थियो सरोज दाई एउटा मक्कारी मान्छे हुनुहुन्छ, आज सबुत पनि दिनुभएको छ। सरोज दाई लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ म धन्यवाद भाउजूलाई दिन चाहन्छु, किन भन्दाखेरि घरको गृहिणी अलिकति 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 अप्ठ्यारो भइदियो भने लोग्नेको केही पनि चल्दैन। साँच्ची हो, भन्न त भन्छन् सबै केटा मान्छेले ताली बजाएको भन्न त भन्छन् केटा मान्छे चाहिँ घरको टाउको हो रे, होइन, केटा टाउको हो तर केटी चाहिँ घाँटी हो। जहाँ जहाँ भन्छ त्यता घुम्नुपर्छ। त्यही भएर दाइले चाहिँ सल्लाह गर्दाखेरि ए बुढी म 1,11,111 दिउँ, यति हो होइन, त्यही हो दिउँ भन्दा भाउजूले किन ए के स्टुडेन्ट भने दाइको एउटा हिम्मत हुन्थेन यो गर्ने। तर भाउजूले पनि ल ल ल गर्नुपर्छ, ल स्याबास गर्नुहोस् भनेर भनेपछि दाइको आँट आएको हो। त्यस कारण पहिला धन्यवाद भाउजूलाई, त्यही भएर उहाँ गन्दै हुनुहुन्छ। त्यसपछि धन्यवाद दाइलाई, अनि अझ इम्पोर्टेन्ट धन्यवाद चाहिँ भाइलाई, किन भन्दाखेरि उहाँ छोरालाई, किन भन्दाखेरि उहाँको व्रतबन्ध नभइदिएको भए त्यो पैसा अहिले निस्किन्थेन। त्यसकारण ठ्याक्कै समयमा व्रतबन्ध गरिदिनु भएकोमा पनि धन्यवाद। गर्नेवाला छ, ठिक छ एकदम। प्रत्येकचोटि व्रतबन्ध गर्दाखेरि चौका छक्का भन्नु, किन भन्दाखेरि त्यो व्रतबन्ध क्रिकेट रङ्गशालासँग सम्बन्धित छ। यति भन्दै म धन्यवाद दिन चाहन्छु। Thank you very much. म बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद सञ्जीव। वरिष्ठ एउटा हास्य कलाकार सञ्जीव छेत्रीज्यू अर्को ठाउँमा पनि जानुपर्ने भयो। मैले एक मिनट रोकेँ। मैले सञ्जीव छेत्रीज्यूले भने जस्तै वास्तवमै मेरो धर्मपत्नी पद्मा सिटौला, जसले उहाँ मैले प्रस्ताव गरेको थिएँ 50,000 गर्ने क्या भने कहाँ हुन्छ यति गर्नु भनेर, वास्तवमै उनैको कारणले आज 1,00,111 रुपियाँ दिन म सफल भएको छु भने बाबुको वर्तमान केही समयपछि गरिनेछ। यो कार्यक्रम चलिसकेको छ, फेरि फिल्म सक्यो भने वास्तवमै हुँदैन थियो। त्यस कारणले बाबुको वर्तमानबाट पनि हुन्छ कटौती गरौँ, के को तामझाम बेसी गर्ने भनेर मेरो छोरो विराट सिटौला मेरो भविष्यको मलाई जीवनको अगाडि बढाइरहेको छ। उनले पनि साथ दिएर मेरो दुईवटा छोरा, एउटा स्कटल्यान्डमा छ विवेक सिटौलालाई पनि म यहाँबाट सम्झन चाहन्छु र मेरो छोराको एउटाको पहिले वर्तमान भइसकेको छ केही समय पहिला 10 वर्षपछि स्कटल्यान्डबाट आएर, र कान्छो छोरा मेरो थाप्थाली इन्जिनियर कलेजबाट ब्याचलर अफ फाइनेन्समा अगाडि बढिरहेको छ। ऊ छोराको पनि सल्लाह भएर, परिवारको सल्लाह भएर यो भएको र मेरो श्रीमती पद्मा सिटौलालाई सीताराम कट्टेज्यूलाई यो 1,00,111 रुपियाँ हस्तान्तरण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबैको सामु राखेर यो क्रिकेट रङ्गशाला वास्तवमै राष्ट्रिय संस्कृतिको लागि अगाडि बढोस् र यसै गरी सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। यो एउटा सामाजिक अभियन्ता, यो धुलमुल सुन्तुलीले गरेको अभियान, यो राष्ट्रकै एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ। यसमा हामीले सहकार्य गरेको छ। र अर्को कुरा मैले भन्नै पर्ने, अस्ति टिप्परहरू गएका छन्, त्यो कुरा भन्नुहुन्छ र नेपाली व्यवसायी राष्ट्रिय महासङ्घको लगायत व्यवसाय क्षेत्रको र मजदुर सबै क्षेत्रका यहाँ मजदुर ट्रेनिङ, सरी मैले मजदुर ट्रेनिङका अध्यक्षज्यूहरू आउनुभएको छ, स्वतन्त्र मजदुर सङ्घ केन्द्रीय अध्यक्ष भीमज्वाला राईज्यू आउनुभएको छ, अखिल नेपाल यात्रा मजदुर सङ्घ केन्द्रीय अध्यक्ष भर्खरै नवनिर्वाचित अध्यक्ष रामकुमार कार्की आउनुभएको छ।
तर ब्रो उता खिचौँ नि त, पसिना खलखलै आइसक्यो। बिचरा त्यो पसिना हेरेर त आमामामा
त्यसै गरेर नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय नेताहरू आउनुभएको छ। र म फेरि पनि भन्छु, सबै साथीहरूको मैले नाम लिन सकेको छुइनँ, क्षमा याचना गर्छु। ट्राफिक प्रहरी महाशाखा त डल्लै टिम आएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
पसिना त
र मैले छुट्याउने आदरणीय पत्रकारज्यूहरू, तपाईँ पत्रकारहरूले मलाई पनि अगाडि लान धेरै साथ सहयोग मलाई पछाडिबाट गर्नुभएको छ, तपाईँहरूलाई त्यो कुरा पनि म उजागर गर्न चाहन्छु। अहिले एउटा पछि एउटा सूचना छ, पछि भन्छु। र म यो माइक हस्तान्तरण म बुद्धिजीलाई म हस्तान्तरण गर्न चाहन्छु।
आम्मामा गाउँमा
गुरुमुख ज्यूको आदेश अनुसार बुद्धि प्रहरी प्रशासन, मैले यो गोङ्गो बस पार्कमा रहेको प्रहरी प्रशासन र बाह्रजनामा रहेको प्रहरी प्रशासन र यसै गरेर ट्राफिक प्रहरी गोङ्गो, त्यसै गरेर यता के भन्छ लगायत सबै थुप्रै ठाउँबाट पाल्नु भएको छ।
के
मैले टोल समितिको विष्णु पोखरेलको नाम लिनैपर्छ। वडा नम्बर 36को अघि मैले खेम तिवारीको नाम लिएँ लगायत सबै साथीहरूको नाम भुलेको छु। त्यसै गरेर अस्ति भर्खरै मैले आज तपाईँलाई एउटा खुलासा गरेँ, नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष एन कुमार साईज्यू आउनुभएको छ। हजुर पोखरामा जाँदा उहाँले 51,000 रुपियाँ, यहीँ हुनुहुन्छ, 51,000 रुपियाँ सीताराम सरलाई व्यक्तिगत रूपमाबाट उहाँले सहयोग पनि गर्नुभएको छ हिजो अस्ति पोखरामा। उहाँ पनि यहाँ आउनुभएको छ यो कार्यक्रममा। यहाँ प्रत्येक ठाउँबाट अलिअलि मान्छे चुनेर मैले यहाँ ल्याएको छु। केही साथीहरू आउन नपाएको कुरा जानकारी गराउन भएको छ। मैले बुद्धि गुरुङज्यू हो, बुद्धि तामाङ, जसले फिल्ममा अथवा विभिन्न टेलिश्रृङ्खलामा गर्दा उहाँको बोली नै काफी छ, हज गरिसक्छ हामी हाँस्छौँ, उहाँलाई म हस्तान्तरण गर्छु।
धन्यवाद दाजु। मेरो दायाँतिर उपस्थित दाजु भाउजू, बायाँतिर बस्नुभएको दाईहरू र अगाडि बस्नुभएको सम्पूर्ण एकदमै मान्यजनहरू, मेरो तर्फबाट एकदमै बेसरी नमस्कार टक्राउन चाहन्छु। मैले भन्नुपर्ने कुरा हो दाजु भाउजू र भतिजको तपाईँहरूले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, यसको बारेमा भन्नै परेन। अनि यो कार्यक्रमको लागि तपाईँहरूले देखिहाल्नुभयो आँखाले, यसको लागि त मैले भन्नै परेन, सलिम दाईले पनि भनिसक्नु भएको छ। सेन्टी भाइरस चलचित्र, जुन सेन्टी भाइरस चलचित्रबाट के काम हुँदैछ त्यो पनि भन्नु परेन मैले, किनभने क्रिकेट रङ्गशालामा जाँदैछ आधा नाफा भनेर पनि भन्नु परेन। अब मैले भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेनछ। खासमा अब चलचित्र हेर्नुहोला, हजुरहरूलाई कस्तो लाग्यो, ठुलो महत्त्वाकांक्षा राखेर कस्तो होला भनेर ठुलो नसोचिकन हेरिदिनु होला। र हजुरहरूले मन पराउनु भयो भने साथीभाइ छरछिमेकीलाई पनि खबर गरिदिनु होला, राम्रो खालको चलचित्र छ, यस्तो खालको चलचित्र छ र यसले यो काम पनि गर्दैछ भनेर पनि खुलाइदिनु होला। भन्दै छोटो मान्छेको छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। के गर्नु त अब खै दाजु।
धन्यवाद बुद्धि तामाङज्यूलाई विशेष धन्यवाद। मैले एउटा धन्यवाद दिनुपर्छ। यो आइएनआई यो फिल्म हल भर्खरै नवनिर्मातित निर्मित यो हल वास्तवमै काठमाडौँको मुटुमा रहेको बसपार्कमा यो जो हल बनेको छ, यो हललाई प्रत्येक नेपालीले राम्रो कामलाई सम्मान गर्नुपर्छ। यो हल मलाई आज पुरै खाली गराएर अरूलाई टिकट काट्न नदिई मलाई खाली गराइदिएको यो हल मालिक र हल सञ्चालकलाई, परिवारलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो हल दुईटा हल छन्, एउटा हलमा आमा फिल्म चलिरहेको छ। यो हल मैले दुइटै हल लिन खोजेको थिएँ। यो आइएनआई हललाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र साँच्चीकै राम्रो हल बनेको छ। म पहिलोचोटि यहाँ खुट्टा पनि हाल्दैछु, राम्रो हल बनेको छ, यो कुरा पनि जानकारी गराएँ। मैले सीताराम धुर्मुस कटेल आजको हिरो र अहिले एकछिनमा हेर्ने हिरो सीताराम कटेल र सधैँको आजीवन हिरो म कायम हुनेछ सीताराम कटेल धुर्मुसलाई म यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला, केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिएँ चाहे मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्ला। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्त आभारी छु, विशेष गरी यही अभियानका लागि तयार पारिएको चलचित्र सेफ्टी भाइरसका लागि तपाईँहरूले परिवारको तर्फबाट व्यक्तिगत रूपमा यत्रो ठुलो हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म एकपल्ट नमन गर्न चाहन्छु उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू डी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहे हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँले हामीलाई जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर।
सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु शिर निहुराएर। चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो पेसालाई निरन्तरता दिनका लागि बनाएको चलचित्र हो भन्ने हिसाबमा मनमा लिइदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै म अब बोल्दिनँ, किनभनेदेखि अब तपाईँहरूलाई चलचित्र हेर्नका लागि आतुर हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व सरोज सिटौला दाई, जसले चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरी उपत्यकाका ट्याक्सीहरू, त्यसै गरी पोखरा ट्याक्सी गाडीहरू, ट्रक, टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छौँ र चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै यो अभियानमा जुटिदिनु भएका सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ, यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु। धन्यवाद सरोज दाई, भाउजू, बाबुलाई धेरै धेरै धन्यवाद।
सर, तपाईँले कुरा गरिरहँदा यहाँ यो भोलिको भविष्यका यो देश अगाडि हाल्ने युवा भाइ, यो कान्तिपुर महलका अध्यक्ष स्वतःस्फूर्त आफ्नो मन इच्छाले कुरा गर्दा गर्दा यहाँ फेरि अर्को झरो के कुराकानी। गोविन्दजी, जितबहादुर कटवालजीले मेरो व्यक्तिगत तर्फबाट म 20,000 नगद म टक्राउँछु भन्ने कुरा गर्नुभयो। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। मेरो कार्यक्रमको अवसरमा सीतारामज्यू यहाँ स्वयं आएकै अवस्था पारेर एउटा युवा साँच्चीकै एउटा यो कान्तिपुर महलका अध्यक्ष र एउटा युवा भविष्यको एउटा कर्णधार व्यक्तित्व हुनुहुन्छ जितबहादुर कटवाल। उहाँलाई फेरि जोरदार तालीले स्वागत पनि गरौँ। हामीले यस्ता अहङ्कारी मनहरूलाई हामीले उत्साह गर्नैपर्छ हामीले र यो अगाडि बढ्नुपर्छ। र मैले नाम लिनुपर्छ नेपाली दिवस राष्ट्रिय महासङ्घका निवर्तमान कार्य अध्यक्ष आदरणीय डोलनाथ खनालज्यू पनि यहाँ यो हलमा प्रवेश आउनुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र थुप्रै महासङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँलाई सबैलाई स्वागत गर्न चाहन्छु। हेभी इक्विपमेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष ताराबहादुर कुँवरज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।